कतिपय हामी सुन्ने गर्छौँ कि क्रिस्चियन भयो भने सबै कुरा एकैचोटि ब्लड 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 अटोमेटिकली ठिक हुँदै जान्छ। के यो सत्य कुरा हो र? वान वे सत्य हो, किनभने कोरिन्थीको पुस्तकले भन्छ यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो। हाम्रो आत्मा ब्रान्ड न्यू हुन्छ ख्रिस्टको अनुग्रहद्वारा। तर त्यो ब्रान्ड न्यू हुने बित्तिकै, हाम्रो आत्मा नयाँ हुने बित्तिकै, ख्रिस्टलाई ग्रहण गर्ने बित्तिकै हाम्रो आर्थिक, हाम्रो सम्बन्ध, हाम्रो मन, हाम्रो जुन चाहिँ बानीहरू एकैचोटि भटभट भट अटोमेटिकली चेन्ज हुन्छ र प्रिय, यो मान्छेले भन्दा प्रचार गर्दाखेरि हामीलाई खुसी लाग्छ कि यस हुन्छ, यस हुन्छ जस्तो लाग्छ। तर प्रिय, त्यो सुन्दा मात्र मजा लाग्छ, वास्तविकतामा त्यस्तो हुँदैन प्रिय। हो, आत्मा नयाँ हुन्छ एकैचोटि पवित्र आत्माको शक्तिद्वारा। तर प्रिय, तपाईँले जिन्दगीमा धेरै कुरा सिक्नुपर्छ क्रिस्चियन भएर पनि, तब मात्र तपाईँको जिन्दगीमा तपाईँले फरक देख्नुहुन्छ। उदाहरणको रूपमा एउटा कैदी सानोमा उसले अपराध गरेको कारणले गर्दा ऊ जेलमा पस्छ अनि सपोज उसको 40 वर्षको अब सजाय छ जेलमा, तर 25 वर्ष पुग्दा नपुग्दा सरकारले उसलाई क्षमा गरिदिन्छन् अनि रिहा गरिदिन्छन्, जाऊ तिमी स्वतन्त्रतामा छौ अहिले, तिमी जाऊ भनेर। उसको अब सानोदेखि ऊ जेलमा बसेको कारणले गर्दाखेरि उसलाई केही थाहा छैन है प्रिय, कसरी पैसा कमाउनु पर्ने थाहा छैन, कसरी ब्याङ्क डिपोजिट गर्नुपर्ने थाहा छैन, कसरी सोच्नुपर्ने थाहा छैन। ऊ जेलमा बसेको छ, जे पाए त्यही सोचेको छ, जे पाए त्यही बोलिरहेको छ। उसको त्यो चार दिवारले नि त्यो भनौँ भने अब त्यो पर्खालले उसको लाइफ यति कन्फाइन गरिसकेको छ। तर उसलाई सरकारले जब भन्छ नि तिमी जाऊ, तिमी रिहा भइसकेको छ, ऊ बढी खुसी हुन्छ, यति खुसी हुन्छ कि अब म स्वतन्त्रतामा आएँ, अब म स्वतन्त्र, म अब फ्रिडम पाएँ भनेर खुसी हुन्छ। तर प्रिय, त्यो खुसी त्यति लास्टिङ हुँदैन प्रिय, किनभने सुन उसलाई समाजमा जिउनु गाह्रो हुन्छ, किनभने उसलाई केही कुरा थाहा हुँदैन। त्यसरी नै हामी पहिला अन्धकारको राज्यको बन्धनमा भएको कारणले गर्दाखेरि हामीले जे पाए त्यही सोच्थ्यौँ, हामीले जे पाए त्यही बोल्थ्यौँ, हाम्रो भनौँ भने इच्छा जस्तो थियो त्यस्तै नै हिँड्थ्यो, जहाँ हाम्रो मन लाग्यो त्यहीँ जान्थ्यो। तर ख्रिस्टमा आएपछि यो राज्य नै डिफ्रेन्ट प्याटर्न छ प्रिय, तपाईँले सिक्नुपर्छ। त्यही कारणले गर्दाखेरि बाइबलले भन्छ भजन सङ्ग्रह 27:11 teach me how to live O Lord. यहाँ भन्छ मलाई सिकाउनुहोस् प्रभु कसरी जिउनुको निम्ति। मैले सुनेको छु कतिजनाहरू अब यहाँ के अरे अब स्पेसली नेपालबाट अब पहिला अब शरणार्थी क्याम्पमा बस्दाखेरि उनीहरू यतिकै जिन्दगी व्यतीत गर्थ्यो। तर अमेरिका जाने बित्तिकै उनीहरूलाई अप्ठ्यारो परेको छ पहिला पहिला। अनि उनीहरूले जब सिक्दै गयो सिक्दै गयो सिक्दै गयो, अमेरिकामा जिउनुको लागि उनीहरूलाई सजिलो भएको छ अहिले। त्यसरी नै प्रिय, प्रभु येशूमा आएर नसोच्नुहोस् कि तपाईँको जिन्दगी automatically blood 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 change हुन्छ भनेर। होइन प्रिय, आत्मा चेन्ज हुन्छ। तर प्रिय, आर्थिक चेन्ज हुनुको निम्ति, तपाईँको मन परिवर्तन हुनुको निम्ति, या तपाईँको व्यवहार परिवर्तन हुनुको निम्ति, तपाईँको भनौँ भने तपाईँमा जुन चाहिँ परमेश्वरले दिनुभएको बुलाहट छ, पर्पस छ, त्यसलाई एउटा भनौँ सेप दिनुको लागि तपाईँलाई समय लाग्छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँले कन्टिन्युली तपाईँले परमेश्वरको उपस्थितिलाई पर्स्यु गर्नुपर्छ, पछ्याउनुपर्छ। तपाईँले आत्मिकी बुवाको सल्लाह लिनुपर्छ प्रिय। तब मात्र सिक्दै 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 तपाईँको जिन्दगीमा परिवर्तन तपाईँले धेरै कुरामा देख्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ एकचोटि क्रिस्चियन भए सबै कुरा ब्लाङब्लुङ हुन्छ, रङ हो प्रिय। तपाईँले धेरै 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 दुःख तपाईँले पाउनुहुन्छ। त्यसरी नै क्रिस्चियन भए पश्चात चाहिँ हामीले दुःख पाउनु नपाउनुको निम्ति के गर्नु पर्यो? हामीले प्रिय हाम्रो आत्मिकी बुवाबाट सिक्नु पर्यो प्रिय। परमेश्वरले पठाउनु भएको जनको शिक्षामा हिँड्नु पर्यो अनि परमेश्वरको उपस्थिति पछ्याउनु पर्यो। उहाँले आत्माद्वारा बोल्नुहुन्छ, त्यो कुरा मान्नु पर्यो प्रिय। अब्राहमले परमेश्वरलाई पछ्याए झैँ प्रिय, इनोक परमेश्वरसँग हिन्डुल गरे झैँ, एलियाले के परमेश्वरलाई पछ्याएको, फेरि एलिसाले एलियालाई पछ्याए झैँ, यहोशूले मोसालाई पछ्याए झैँ परमेश्वरले पठाउनुहुन्छ आफ्नो जनहरू र उहाँले विभिन्न शिक्षाहरू दिनुहुन्छ विभिन्न टपिकमा। त्यो कुरा जब सिकेर हामी हिँड्छौँ तब मात्र हामी सफलमा सफल पाउँछौँ प्रिय। यदि हामी सोच्छौँ क्रिस्चियन भयो अब एभ्रिथिङ अटोमेटिकली राम्रो हुन्छ, त्यो भ्रम हो प्रिय, तपाईँले दुःख पाउनुहुन्छ प्रिय। यो चाहिँ म भन्छु, कतिजना अमेरिका गएको छ, म अमेरिका गएँ 6 महिनामा करोडपति हुन्छु भने जस्तै हो प्रिय। त्यहाँ जानुहोस् न, तपाईँले पाउनुहुन्छ एभ्रिथिङ डिफ्रेन्ट हुन्छ। त्यही कारणले गर्दाखेरि बुद्धि ज्ञानमा हामी हिँड्नुपर्छ, प्रभु येशूले दिनुहुन्छ त्यो कुराहरू। ल त प्रिय, यो सानो वचनमा परमेश्वरले तपाईँलाई आशिष दिएको हुन्। आमेन।